सामाजिक सञ्जालमा कञ्चनको मृत्यु प्रकरणपछि विभिन्न किसिमका तर्क वितर्कहरू आइरहेका छन् र चितवनमा निकै नै तनावग्रस्त स्थिति बनेको छ। र यतिखेर सामाजिक अभियन्ता भनौँ अथवा समाज रूपान्तरणको लागि आफ्नो आवाजहरू बुलन्द गर्दै आउनुभएका दुईजना जोडी मैले देखिरहेको छु, पुण्यजी र सुनिलजी, सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you so much, धेरै धेरै धन्यवाद।
विशेष गरी तपाईँहरू चितवन पनि जाँदै हुनुहुन्छ भन्ने खबर मैले पाएको छु होइन? यो केसलाई तपाईँले कसरी हेर्नु भएको छ? मैले पुण्यजीबाट सुरुवात गर्न चाहेँ।
त्यसो त यो घटनाको विषयमा म पुण्य गौतम र उहाँ सुनिलजीले सुरुदेखि नै आवाज बुलन्द गरेकै हो। मान्छेहरू भन्छन् समाजका खुद्रा मसिना घटनाको विषयमा चर्चा बहस नगर्नुहोस्। म भन्छु हाम्रो समाजमा घटेका प्रत्येक घटनाहरूको साइनो राज्यको मूल केन्द्रसँग छ। मान्छे भएनन् भने कसरी समाज हुन्छ, समाज भएन भने कसरी राजनीति हुन्छ? त्यस कारणले गर्दाखेरि समाजसँग गाँसिएको सरकारको मुद्दा हो। भएछ के भने एकजना भावुक भाइ बाबु, अझ भतिजो उमेरको कञ्चन, नाम झुक्किनी खालको छ, केटीको पनि भन्ठान्छन्। कञ्चन बाबुले केही महिना अगाडि आफ्नो दुलही बनाएर अनिसालाई भित्राउनु भयो। उनको पवित्र सिउँदोमा सिन्दुरले इतिहास रच्नुभयो, कोर्नुभयो र त्यसपछि उनीहरू कहिल्यै नछुट्टिने गरी चखेवा जोडी परेवा जोडी जस्तो भएर एकअर्कामा आलिङ्गनबद्ध भएर पति पत्नीको भूमिकामा केही महिना रहे। उनीहरूको पहिलो भेटमै कञ्चनलाई यस्तो लागेछ कि मानव म त 7 जुनी उनीसँगै काट्छु। भावुक स्वभावको भावनाको गहिराईमा डुब्ने कञ्चन त्यसपछि अनिसा बिना एक क्षण पनि बाँच्न नसक्ने पानी बिनाको माछा जस्तो भएर छटपटाए र परिणामस्वरूप के भइदियो भने उनीहरूको माया प्रीति झ्याङ्गिँदै झ्याङ्गिँदै जाँदा एक दिन उनीहरूले भागी विवाह गरे। माघी विवाह त सम्भव थिएन र पुजारीहरू साक्षी छन्, विवाह गराइदिने लमीहरू पनि छन्, सबै छन्। फोटोहरूले बोलिरहेको छ कि अनिसाको सिउँदोमा कञ्चनकै सिन्दुर परेको थियो। तर तपाईँलाई अचम्म लाग्छ, जेम्स बोन्डको सिनेमाका पात्रभन्दा पनि खतरनाक जासुसी पात्रहरू त्यहाँ घुसपैठ गर्छन्, अनितालाई हिप्नोटाइज गर्छन् अनिसालाई। परिणामस्वरूप अनिसाको देखाउने दाँत र चपाउने दाँत छुट्टा छुट्टै बुझियो। र यहाँ तपाईँ के महसुस गर्न सक्नुहुन्छ भने अनिसाले छेपारोले चाहिँ रङ फेरेकै हुन्।
जस्तो उनीहरूले भनौँ न, यथार्थ देख्दा देख्दै जस्तो बिहामा फोटो खिच्ने भनौँ न एउटा फोटोग्राफर पनि मैले फोटो खिचेको भनेर आइरहँदा अनिसाले चाहिँ म चिन्दिनँ भनिराख्दाको अवस्थालाई चाहिँ के भन्नुहुन्छ?
परिणामस्वरूप हजुर त्यो क्षण त बहुत मार्मिक कारुणिक क्षण हो। म यसै मेसोमा पहिला त कञ्चन बाबुप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उनको परिवारजनमा गहिरो शोक संवेदना व्यक्त गर्दै दोषी को हो, निर्दोष नफसोस्, दोषी काहीँ पनि नपुग्योस्। कहाँ छिन् अनिसा र उनलाई संरक्षण दिनेहरू कहाँ छन्? आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जहाँबाट खोजेर भने पनि ल्याउनु पर्यो। अनिसालाई पनि म भन्न चाहन्छु, तपाईँको गल्ती छ भने आत्मसमर्पण गर्नुहोस् र कानुनको कठघरामा उभिनुहोस्। निर्दोष हो भने निर्दोषको प्रमाण दिनु पर्यो। हामीले त तपाईँ दोषी देखिरहेका छौँ अनिसा नानी। र भयो के भने उनीहरूको बिचमा विवाह भइसकेपछि ललाइ फकाइ गरेर अनिसालाई आफ्नो घर फर्काइयो। तपाईँले साउथको हिन्दी फिल्ममा मात्रै यस्तो दृश्य देख्न सक्नुहुन्छ। र 81 घट घट मेटासिट खाइदिएछन् हाम्रो कञ्चन बाबुले। मेटासिटको मात्रा बढी भयो। म आज पनि बडो भावुक हुन्छु, मेरो कण्ठ अवरुद्ध हुन्छ। मेरो आफ्नै भतिजी सरिताले आजभन्दा धेरै वर्ष अगाडि आफ्नो पतिको प्रेम कमी भयो भनेर ठट्टै ठट्टामा यसै गरी मेटासिट खाएर यो धरती छोडेकी थिइन्। सायद सोसियल मिडिया भइदिएको भए उनको पनि यस्तै स्क्यान्डल मिडियामा आउँथ्यो होला। तर म त्यो घटना सम्झिएर यो घटनालाई ट्याली गर्दैछु र यहाँनिर हरेस खाइदिए बाबुले, चरेस पनि खाए। जिन्दगीमा सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ, यो स्वाभाविक रीत हो। यसलाई स्वाभाविक रूपमा ग्रहण गर्नुपर्छ। एउटी अनिसाले उनलाई टाटा बाई बाई गरेर के भयो? जिन्दगी हरियालीपूर्ण बनाउन उनीसँग हजार अप्सन थिए भन्ने कुरा उनले बिर्से। उनको लागि अनिसा बिनाको जिन्दगी भनेको निरर्थक भयो र उनले मेटासिट खाएर 45देखि 50 दिन, ठ्याक्कै हिसाब किताब म नगरौँ, त्यतिखेर पनि मैले झन्डै 2 महिनासम्म जीवन र मृत्युको बिचमा उनी छटपटाए।
लगभग 2 महिनाको अन्तरालपछि।
यसरी छटपटाए। हामीले कामना गरिराख्यौँ उनको सुस्वास्थ्य होस्, उनलाई चाँडै स्वास्थ्य लाभ होस् भनिरह्यौँ। तर विधिको विडम्बना कसको के लाग्छ र सायद नियतिलाई यही कुरा स्वीकार थियो कि कञ्चनले यो धरती छोडेर सदाको निम्ति यो ग्रहलाई अलविदा गरेर यो नेपाल मातृभूमिलाई विदाई गरेर महाप्रस्थान गरून्, उनको विदाई होस्, यही नियतिलाई निश्चित रहेछ र उनी आज परलोक भएका छन् र हामी श्रद्धाञ्जली दिन चाहन्छौँ।
त्यहाँ अहिले आन्दोलन भइरहेको छ, तनाव भइरहेको छ, घमासान छ, हामी पनि त्यहाँ जानै पर्ने अवस्था आयो, बोलावट आएको छ। धेरै साथीहरूले भनिरहनु भएको छ इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, सत्यको पक्षमा तपाईँहरू वकालत गर्नुहुन्छ, अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध तपाईँहरू खडा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि सुनिलजी, पुण्य गौतमजी, तपाईँहरू जसरी पनि आइदिनु पर्यो भनेको हुनाले हामी हाम्रो हजार काम छोडेर भने पनि आज जाँदैछौँ। हामी भन्छौँ हामी आउँदैछौँ साथी हो, आउँदैछौँ, वेट गर्नुहोस्। हामी रवि लामिछानेको बेलामा पनि गएका थियौँ, रवि रुवालीले आत्महत्या गर्दा पनि गएका थियौँ, फेरि पनि जाँदैछौँ। बाँकी सुनिलजीले भन्नुहुन्छ।
जस्तो म सुनिलजीसँग जोडिन चाहेँ, तपाईँहरूले आवाजहरू त उठाइरहनुहुन्थ्यो, तर यहाँ जुन घटना भएको ठाउँमा पुगेर कहिले पनि बोल्नु भएन भन्ने धेरै गुनासाहरू थिए। आज तपाईँहरू त्यहाँ जाँदै हुनुहुन्छ कञ्चनको न्यायको लागि भनेपछि तपाईँहरूको कदम कसरी अगाडि बढ्छ, के छ अलिकति बताइदिनु।
हजुर, होइन, हामी त अब त्यहाँ गइसकेपछि सबभन्दा सुरुमा पहिला प्रहरीको कुराहरू पनि सुन्नु पऱ्यो, त्यहाँका गाउँले बाँचेको कुराहरू पनि सुन्नु पऱ्यो, तथ्य के छ सत्य के छ हरेक कुराहरू बुझेर अगाडि बढ्दाखेरि त्यो कुरा राम्रो हुन्छ जस्तो लाग्छ। किनभने त्यत्तिकै बोल्नु र त्यहाँ गएर आधारभूत रूपमा त्यहाँ गएर अगाडि बसेर धेरै कुराहरू फेस टु फेस बसेर कुरा गर्नुमा धेरै कुरा आउँछ। हाम्रो भूमिका पक्कै पनि त्यही हुनेछ। हामी पुण्यजी, हामीले सकेको, हामीले जति सक्छौँ त्यति हामी त्यहाँ गएर न्याय दिनको लागि हाम्रो तर्फबाट हामीले जति सक्छौँ त्यति हामी पहल गर्नेछौँ।
जस्तो भनौँ न, कतिपयले भनिरहेका छन् विष खायो मर्यो सिद्धियो भन्ने किसिमका तर्क पनि छन् भने कतिपयले यतिखेर आवाज उठाइरहेका छन् कि कसले विष खान बाध्य गरायो, ती व्यक्तिहरूलाई किन मुद्दा अगाडि बढाइँदैन हिजो।
त्यो त भोलि तपाईँको अनि त्यो त भोलि तपाईँको आधारभूत कुरामा तपाईँको प्रहरीले अनुसन्धान गरिरहेको छ, अनुसन्धानको पाटोमा त्यो कुराहरू सबै कुराहरू भोलि निक्लेला, सबै कुराहरू आउला, हामी त्यसलाई त्यसरी जाउँ। अब खुवाइएको रहेछ कि तपाईँको आफै खाइएको रहेछ, हरेक कुराहरू त तपाईँको निक्लेला नि। त्यो हिसाबले गर्दाखेरि चाहिँ मैले एउटा समाचार अहिले पछि सुनेको समाचार थियो, अनिसा बहिनी पनि अहिले सम्पर्कमा हुनुहुन्न भन्ने मैले सुनिरहेको छु। त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँ अझ सम्पर्कमा आइदिनु भयो भने धेरै राम्रो हुने थियो, होइन? गल्ती कमजोरी के छ कसो छ हिजोको दिनमा उहाँले गर्नुभएको होइन, किनभने उहाँ अब डराएर भाग्नुभएको छ कि अथवा साँच्चीकै लुक्नु भएको छ कि अथवा ती अब परिवारको उसले गर्दाखेरि त अहिले ननिक्ली भनेको छ। हरेक कुराहरू त किनभने अब उसलाई पनि उसको बुवा आमाले सरसल्लाह दिएको होला एउटा नारीलाई, त्यो आफ्नो ठाउँमा छ। तर उहाँ ती प्रहरीको नियन्त्रणमा प्रहरी भाटामा गएर केही सरसल्लाह लिएर अगाडि बढ्दाखेरि चाहिँ त्यसले धेरै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ।
भनेपछि तपाईँहरू गएर अनिसाजीलाई पनि निकालेर सत्य तथ्य के हो भन्ने कुरातिर अगाडि जानुहुन्छ।
अनि सत्य तथ्य त के छ भन्दा हामी त्यहाँको प्रहरीहरूसँग पनि हाम्रो तर्फबाट हामीले गर्नुपर्ने भूमिका, हामीले सक्नेसम्म भूमिकाहरू हामी सबै प्रस्तुत गर्छौँ।
हामी राज्य पक्ष होइनौँ, राज्यले कानमा तेल हालेर बस्न पाउँदैन। दुधलाई दुध जस्तै गरेर पानीलाई पानी जस्तै गरेर छुट्याउने काम न्यायिक राजहंसले गर्छ। हामी त्यही भूमिका निर्वाह गर्छौँ। हामी के भन्न चाहन्छौँ भने ती बुढी हजुरआमा, ती बिचरी खुकुरीको चोट त यहाँ अचानोलाई पो थाहा हुन्छ, लास कुरेर बसिरहनु भएको छ।
हो नि, हिजो रातभरि कुरेर बस्नुभएछ बिचरा त्यो अनिस के अरे लास्ट न्याय मागिरहनु भएको छ अहिले।
जस्तो पुण्यजी म जोडिन चाहेँ, तपाईँहरूले भनिरहँदा प्रहरी प्रशासनले जब उनीहरू विवाह गरेर परिवारले बोलाएर गइसके पछाडि उनीहरूको भनौँ न बाटो अलग अलग गराइदिने पक्षमा प्रहरीको पनि भूमिका छ र प्रहरीले पनि कञ्चनलाई यातना दियो, कुटपिट गरेको थियो भनेर अहिले सामाजिक सञ्जालमा न्युजहरू बाहिरिरहेका छन् नि, गएर त्यहाँ चाहिँ प्रश्न उठाउनुहुन्छ उठाउनुहुन्न के छ?
एउटा कुरा के छ भने सुगम सङ्गीतको, शास्त्रीय सङ्गीतका एक युवा हस्ती थानेश्वर गौतमको एउटा टिकटक युट्युबमा भाइरल भिडियो तपाईँले हेर्नु भएको छ। छुट्नु नै छ भने हे सानो किन यति माया लागेको, यस्तै के बडो गजब छ। म सङ्गीतमा कमजोर मान्छे हुँ, तपाईँले त्यो गीत हेर्नुहोस्, ठ्याक्कै यो भावभूमिमा मिल्छ। म एउटा कुरा तपाईँलाई तटस्थ र साक्षी भावमा भन्न चाहन्छु, यहाँनिर विभिन्न तत्त्वहरूले खेलिरहेका छन्। धमिलो पानीमा माछा मार्नु पनि हुँदैन। म यो कुरा स्पष्ट रूपमा तपाईँलाई निवेदन गर्न चाहन्छु। र चितवन घटना नजाने के कुन खालको श्रापबाट अभिशप्त छ चितवन। घरि रवि लामिछाने त्यहाँ फस्नुहुन्छ, घरि रवि रुवाली त्यहाँ एम्बुसमा पर्नुहुन्छ। घटनाहरू घटेको घटै छन्, दुर्दान्त घटनाहरूको ऐनामा चितवनको तस्बिर छर्लङ्ग देखिएको छ। नारायणीको चिसो हावा बग्ने त्यो चितवनमा किन त्यस्तो खालको विषालु हावा चलिरहेको छ? हामी त्यहाँ बुझ्छौँ, जाँच्छौँ, अनि त्यसपछि हामी न्याय दिने भन्दैमा न्यायाधीश पल्टिएर जाने होइन।
जस्तो सरस्वती हेर्दा पुण्यजीलाई ठ्याक्क मैले कुरा जोडेँ, हिजोका दिनमा रविजीको प्रकरणलाई हेर्दाखेरि पनि दुरुत्साहनको मुद्दा दर्ता त्यही चितवनमा भएको थियो। यतिखेर पनि कञ्चनलाई विष खान बाध्य बनाइसकेपछि उनीहरूमाथि चाहिँ दुरुत्साहनको मुद्दा दर्ता हुन्छ कि हुँदैन, के भन्नुहुन्छ?
अब हेर्नुहोस्, यो न्यायिक प्रक्रियामा उहाँहरू कसरी फेस गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ मलाई थाहा छैन। यसमा त तपाईँको हुनसक्छ, किन हुनसक्छ भने तथ्य र प्रमाणको आधारमा गर्नुपर्छ। हामीले फेरि पनि जोड दिन चाहन्छौँ, उहाँले भनिहाल्नुभयो निर्दोष काहीँ छुट्नु भएन, फस्नु भएन, दोषी उम्किनु भएन। र अर्को कुरो, कानुन यति कठोर र निर्दयी हुन्छ, कानुनको हात त 10,000 किलोमिटरसम्म फैलिन सक्ने लामो हुन्छ नि त। कठालो त कराबजाब बनाउँछ यदि दोषी छ भने। ढिलो चाँडो हो, आउँछ आउँछ, त्यो खालको न्यायिक निरूपण हुन्छ। त्यसो त अब नेपाली काङ्ग्रेसको कार्यसमिति सदस्य, क्रियाशील सदस्य कुमार रेग्मीजीले काहीँ नभएको जात्रा हाँडी गाउँमा लगाउने गरी वितण्डकारी फैसला सुनाएर कहिलेकाहीँ न्यायालयलाई न्यायको मन्दिर हो, न्यायमूर्तिहरू भनेका गान्धारीपट्टि बाँधेका 21औं शताब्दीका धृतराष्ट्र होइनन् भन्ने हाम्रो विश्वासलाई चकनाचुर बनाउनु भएको छ। फेरि हामी पुनरावलोकनमा जान्छौँ, त्यो बेग्लै पक्ष हो, त्यसमा बोलौँला। यो जुन कञ्चन र अनिसाको विषय छ, यो वास्तवमा हामी एकदमै चिन्ताजनक स्थितिमा यो घटनालाई व्याख्या गर्न गइरहेका छौँ। अब यो धरतीमा फेरि अर्को कञ्चन काहीँ नजन्मियोस्, अर्को अनिसा कोही नटप्कियोस्, हामी यही भन्न चाहन्छौँ।
जस्तो सुनिलजी, म जोडिन चाहेँ, यतिखेर परिवारले शव बुझ्न मानिरहेका छैनन्। कानुन अनुसार कटघरामा दोषीलाई नब्याएसम्म हामी शवको दाह संस्कार गर्दैनौँ भनेर बसिरहेका परिवार तपाईँले हेरिरहनु भएको छ। अब तपाईँहरू त्यहाँ गए पछाडि चाहिँ के छ, दुई चार शब्द मात्रै बोलेर फर्किने अथवा कञ्चनलाई न्याय दिलाएर फर्किनुहुन्छ?
होइन, हामी त्यहाँ ती सकभर हाम्रो अघि तपाईँलाई अघि पनि हामीले भन्यौँ, हामी त्यो उहाँको न्यायको लागि नै यहाँ जान, हामी त्यहाँ कुनै पनि तपाईँको मुख देखाएर त्यो एकछिन त्यो हुन्छ नि एउटा त्यसको लागि मात्र हामी त्यहाँ जान लागेको होइन। हामीले सकेको भूमिका हामीले सक्ने कतिसम्म छ हामी त्यति कुराहरू त्यो आफ्नो ठाउँबाट हामी अवश्य पनि गर्नेछौँ। ओमजी।
पुण्यजीसँग म फेरि जोडिन चाहेँ, जस्तो आमा त्यहाँ रुँदै हुनुहुन्थ्यो हिजोका दिनलाई हेर्दाखेरि, भनौँ न अनिसाको घरमा पनि तोडफोड गरिएको छ, आगजनी गरिएको छ होइन, यो अराजक शैली अलिकति भएन भन्ने किसिमका तर्क पनि राखिरहेका छन्, के भन्नु?
हजुर, अब टाउकै फुटाए पनि बिचरा कञ्चनको जीवन फिर्ता आउँदैन। हो, आवेग र आक्रोश छ, खुकुरीको चोट कसलाई थाहा हुन्छ, स्वाभाविक हो, अचानकलाई थाहा हुन्छ। उहाँहरू अचानक जस्तो भएर चोट बिहोरिरहनु भएको छ र यो आगजनी गर्ने काम नगरौँ, तोडफोड नगरौँ। हामीले भन्दा भन्दै पनि त्यहाँ जुन घटनाहरू घटिरहेका छन्, समाजमा आक्रोशको ज्वालामुखी विस्फोट भएको जस्तो हामीलाई लागेको छ। हामी गएर त्यहाँ एउटा दमकलको काम पनि गरौँला र त्यस खालका असामाजिक तत्त्वहरू घुसपैठ गरेर समाज विरोधी क्रियाकलाप गर्छन् भने हामी त्यहाँ गएर खबरदारी गर्नेछौँ। मुख्य कुरो कञ्चन जसरी विवश भएर विष खान बाध्य बनाइए नि, विष त खाए बिचरा बाबुले, यो धरती छाडे, तर त्यसको पछाडि कसको हात छ, कठैबरा भनेर मात्रै भनेर भएन नि। एउटा कुरा के छ भने यो हेर्नुहोस्, कुनै दुधे बालकले विष पिएको घटना होइन, लक्का जवान 20-22 वर्षको ठिटोले विष पिएको छ। एउटा त्यसमा सात खत पञ्चखत माफी कसैले पनि दिन मिल्दैन, कानुनभन्दा ठुलो कोही पनि छैन। यदि निर्दोष करार कानुनले गर्छ प्रमाणको आधारमा भने कोही बात छैन, दोषी हो भने उसले कडाभन्दा कडा सजाय पाउनै पर्छ।
हस्, दुवैलाई सबै संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु।
Thank you so much. हस्, नमस्कार।